आज हामीसँग अचानक भेट भएको छ। धेरैले चाहिँ अनुहार हेरेरै चिन्नुहुन्छ। सुरज वाग्लेजी, उहाँले खास गरी आफ्नो नामको पछाडि भिर खैरे पनि भन्न रुचाउनुहुन्छ। चर्चित कलाकार पनि हुनुहुन्छ। तर उहाँ अहिले चाहिँ यो तनहुँको आफ्नो ठाउँमा विशेष कर्म गरेर बस्नु भएको छ। उहाँलाई केही कुरा यसो भनिदिनलाई म आग्रह गर्छु।
नमस्कार सबैलाई। खास गरी मैले जिन्दगीको केही एउटा अनुभव लिने पाटोमा यो 35 वर्षको उमेरमा पुग्दै गर्दा नेपालका विभिन्न जिल्लाहरू र नेपाल बाहेक केही विदेशहरूको ठाउँहरूलाई हेरिसके पछाडि सबैभन्दा सुन्दर, स्वस्थ र राम्रो हावापानी भएको ठाउँ आफ्नो ठाउँ आफूले मनन गरेँ। त्यसपछि हामीले नगरे कसले गर्ने भन्ने ध्येय राखेर हामी जस्तो युवा नै यो क्षेत्रमा आउनुपर्छ। त्यो पनि केमा भन्दा कृषिमा। सानो उदाहरणको लागि हाम्रो वातावरणमा एउटा बर पिपलको रुख ढुङ्गाको कप्चरबाट उम्रिन्छ, त्यसलाई न पानी न मल न केही चाहिन्छ। यस्तो हावापानीमा पनि खेती गरेर हामी माथि उठ्न सक्दैनौँ भने कहाँ जाने? विदेशै मात्रै भन्ने एउटा पिँढी, अब त मेरै उमेरसम्मको पिँढीलाई पनि हो यसले गरेर भएको छ, यसले गरेर देखाउन सक्छ भनेर अहिले म विगत 4 वर्षदेखि मौरी पालन र बाख्रा पालन लगायत तरकारी खेतीमा यही गाउँमा भुलिरहेको छु र म सन्तुष्ट छु कमाइले पनि, आम्दानीले पनि। र मेरो हेरेर केही साथीहरूलाई यो क्षेत्रमै आबद्ध गराउन सक्दाखेरि म चाहिँ कमसेकम केही साथीहरूलाई त यो सम्भव रहेछ भनेर देखाउन सकेको छु। यसमा एउटा टेक्निक चाहिँ के छ भने खास बजारमा के को माग भइरहेछ, के बजारमा जान्छ भन्ने कुरा ख्याल हुनुपर्यो र मुख्य कुरो बजार व्यवस्थापन अलिकति गाह्रो हो। त्यसलाई चाहिँ मार्केटिङ म आफै एउटा कलाकारिता भइसकेको हिसाबले एउटा ठुलो माहौलमा सम्पर्कमा रहने भएको हुँदा मलाई त्यो बजार व्यवस्थापन गाह्रो नभएर पनि त्यो सजिलो सहज भएकोले म आफूलाई खुसी र सेटिस्फाई सन्तुष्ट देखिएको होला। तर मसँगै रहेर मसँगै व्यवसाय गर्ने साथीहरूको पनि बजारको मैले जिम्मा लिएर ल यति गर म जिम्मा लिइदिन्छु भनेर साथीहरूलाई अगाडि बढाउने हेतुले यो काम गरिरहेको छु। र यो गाउँमा अहिले तपाईँको हाम्रो लोकल सेरेना मौरीको मह 2500 रुपियाँ किलो कसैले केही नभनिकन घरबाटै लैजानुहुन्छ। अब खसी बोका त सामान्य बजारको रेटमै छ। र अब यो हाम्रो खेर गइरहेको जमिनलाई भरपुर प्रयोग गरौँ भनेर हामी अहिले अदुवा खेती, बेसार खेतीमा पनि लागिरहेका छौँ र अब कफी खेती पनि हाम्रोमा गर्ने हामी सोचमा छौँ। प्रकृतिले जे दिएको छ माटोले त्यसमै गर्ने हो र गर्न सम्भव छ। त्यसको उदाहरण म हुँ र म जस्तो युवाहरूलाई केही कुरा एकदमै बढी पहिला एकैचोटि लगानी गरेर मात्रै हुँदैन, लगानी स्वयं आफूले गर्नुपर्छ काम भन्ने हिसाबले। जस्तो केही साथीहरूले यति लाख रुपियाँ लगानी गरिरहेको छ कि त्यहाँ कामदार छन् भनेर त्यो फर्केरै नआएको हिसाबले पनि कृषि डुबेको हुनसक्छ। स्वयं आफ्नो लगानीको माया हुने गरेर आफैले काम गर्नुहोस्, कृषिमा सफल छ, सम्भव छ। यति नै भन्छु। हस्, धन्यवाद।
धन्यवाद।